सो फ्यापलजी नमस्कार सबैजनालाई, शुभ प्रभात। आज जेठको 7 गतेको दिन के हो यस्तो अरे, गाडीभित्रै सुत्दिएको नि
अब के गर्नु त, अब प्यासेन्जर छैन, सबैलाई इभी इभी भन्छन्। इबीमा कुन दिन टिभी आउँछ थाहा पाउँछ, अनि थाहा पाउँछ।
है, त्यस्तो त भन्नु हुँदैन।
यहाँ
अनि यो त कति दिन भयो नझरेको? हिजो झऱ्यो नि होइन, त 2 दिन भयो।
झरेन,
2 दिन भएन। मान्छे धरानतिर एक हप्तासम्म त नझरी बस्छ भन्छ, हामी पनि 2-4 दिन त थाम्नु सकिन्छ होला है,
हाम्रो चाहिँ दुःख छ हौ, गाह्रो छ मान्छे चल्दैन।
गाह्रो छ है।
अहिले के बास अरे, मलाबास चलिरहेछ नि त। यो मलाबासले गर्दाखेरि चाहिँ मान्छे अलिकति हिँड्दैन, पूजाआजा चल्दैन, त्यो हस्पिटल जानेहरू मात्रै हिँड्छ कि। त्यही भएर अहिले यो खडेरी महिनै हो नि त, यसमा हामीले चित्त बुझाउनु पर्छ क्या।
अस्ति वैशाखकोले चित्त बुझाउनु पर्ने हो।
वैशाखमा अलिकति भएको थियो अलिअलि, त्यति त्यसले चित्त बुझाउने हो, के गर्नु अब यस्तै छ हौ। हामी रोडमा उभिनेको जिन्दगी, करोडमा उभिनेको जिन्दगी इनफ छ।
तर यो पनौती ए
हामी रोडमा उभिनेको जिन्दगी यस्तो सुताइ छ, के गर्नु।
तर यो सुतैले नै यो भएको होला अलिकति पनौती। यता लच्चे काकाले आगो बालेको छ। हो लच्चे काका, बिरामी सुद्धा लिएर गएको क्याम्प हिजो माइक्रोमा हालेर। अनि अलि ठिक ठिकै गर्नु नि गर्नु त, क्याम्प पुऱ्याइदिएर तपाईँले पुऱ्याएन होला।
हो र क्यामै पुऱ्याइदिएको। अब एम्बुलेन्स लेख्ने बेला भयो गाडीमा।
हाम्रो लच्चे काका गाडीमा चाहिँ जस क्याम्प पनि पुग्छ। हाम्रो काकाको गाडी चाहिँ हिजो बिरामी लिएर काकाले हामीलाई थाहा नभइकन लिएर हिँड्दैछ हो।
अरू नि माइक्रोमा पनि बिरामी चढे, बिरामीको उस्तो
रिजर्भ 4000 थियो अरे।
4000 दियो भने सुमोले पुऱ्याइदिइहाल्छ।
कति बेलाको काण्ड हो यो?
हामी कतिखेर यहीँ यतिखेरतिर, यतिखेर होइन, अलिक ढिलो ढिलोतिर गएको, 9 9:30 बजीतिर।
पुरा गरेछ।
सो this is हिले बजार, हिले तोङबा चोक, नो पिपुल। आज बिहिबारको दिन।
खासै धरान जाने मान्छे चाहिँ छैन, कुकुर चाहिँ ऊ पर सुतिरहेछ कि।
त्यसलाई उठाएर लानुपर्छ।
त्यसलाई उठाउनु पर्छ, उठाइदिउँ।
ल अब पूजा रङ रगन के गर्नुपर्छ, के छ कालीप्रसाद देवकोटाजी? जय साहब यहाँ आउनु। धरान मान्छे नभएकै हो भनेपछि हामी नझर्दै हुन्छ।
हो।
कतिजना लिएर आयो?
मैले 6जना मुलकाठ, 6जना भेटार, एकजना पाखरी बास।
कति पैसा उठायो बाबु?
मान्छे भएन हुन्छ त्यो।
मैले के भन्नु, 25-26।
रुद्र सर कसो गरौँ त अब?
हजुर हजुर,
आज झरेन होला जस्तो भयो त तपाईँको।
आज अब आज रेस्ट गरौँ है सल्लाहमा।
यस्तो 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 रिस्क गर्दाखेरि यो यसो बुकिङहरूले के गरौँ जस्तो लाग्दैन, मारिदियो जस्तो लाग्दैन यस्तो अमित दाईहरूले?
बुकिङलाई त है
के तिमीहरू नझरेला बुकिङले कमिसन खाएको छ र मार्नुलाई?
के गरौँ, मारिदियो जस्तो लाग्छ अर्जुन गुरु। त लागिहाल्छ। रुद्रजी अब के कसो गरौँ त अब? कुन व्यवसाय रोजौँ त हामीले? यो व्यवसाय
अब व्यवसाय यस्तो हो, अब घर जाने कोदालो खन्ने
त्यही नै हो निष्पक्ष हिसाबले, योभन्दा अर्को उपाय छैन हामीसँग।
निष्पक्ष हिसाबले, अरू उपाय के गर्ने त अब?
अब बन्दुक बोक्ने अनि जाने ब्याङ्क लुट्नुलाई
कोदालो घाँस दाउरा गर्नलाई ए त्यस्तो त्यस्तो बोल्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन
होइन त्यस्तो नगर्ने,
केही फरक पर्दैन।
कि
त्यस्तो गर्ने होइन। पाखुरीमा दम छ कि पाखुरी पड्काउने हो के त होइन?
बास। ओ यत्तिको कन्फिडेन्सले पाखुरीमा त भएको मान्छे किन चोर्नु पर्यो होइन?
के त
त्यत्रो पाखुरी भयो के काम खनिन्छ नि।
के काम खनिन्छ नि यार। टेरका कहाँ डराइन्छ यार।
के सम्झेको ओइ जस्तो लम्पट सम्झे के हो? यो दिदीले पनि के के बोकेर हिँडेर हिँडेर ल यहाँ राख्नु, अहिले म उचाल्दिउँला। ल हिँड्नु, फेरि अब लिएर आउँ।
बोक्नु पर्यो नि त।
अनि तपाईँले व्यापार गरेर त पैसा दिने, हामीले गाडीवाले भन्दा बढी कमाउनु रहेछ है दिदी?
होला कमाउँछ गाडी, जति कमाएको गाडीले लान्छ।
हो, गाडीले हामी त अनि भाडा तपाईँलाई सस्तोमा लगिदिन्छ त नि।
सोच्नु अन्त तपाईँहरूकोमै हिँड्छु त।
सो फ्यापल चाहिँ नमस्कार सबैजनालाई। अहिले दिउँसोको लगभग 1:30 जस्तो भइसकेको छ। अब लाग्छौँ हामी धरानतर्फ। बल्लले बल्लले मान्छे भेट्टायो। यहाँ एउटा दिदी छुच्ची दिदी बस्नु भइरहेछ पछाडि। किन यति साह्रो छुच्ची दिदी? ल भएन, भोलि भेटौँला नि त, भरे भेटौँला ल।
होइन न, त्यसो नगर्नु। अहिले 2-3 दिन पो भयो त ऊ नभएको।
चेन्ज
किन भोलि भेट्नु?
छैन अनि पैसा?
सबै उठिहाल्छ त अहिले।
ए यहीँ छ त, दिएकै छ त होइन? ए अस्तिको माथि के अरे, माथिको त उयो के अरे 4 रुपियाँले मात्र हो नि त। अस्तिको 100 रुपियाँ त छ, अस्तिको त 100 रुपियाँ। मैले कति जाँदा जाँदा कति 4300 मात्र उठाएँ सबै मान्छे गरेर। सबैले आफ्नो पीडा छ नि होइन, सबैले आफ्नो आफ्नो तनाव छ नि। गाडी स्टार्टै भएको बेला तेल हाल्नु हुँदैन भन्छ त अनि। एकछिन रेस्ट नलिनु,
Bye bye bye.
यतिका चाहिँ आउनु पऱ्यो है। आम्मामा सामान यत्रो रहेछ, अरू 5जना मान्छे यहाँबाट थियो। नाना हेलो, तस्बिरै देखे जस्तो सजिलो कहाँ छ र? पानी छिटाउनु लगाइसक्यो, हल्का हल्का यसो प्रिपेरेसन त हान्नै पऱ्यो, हल्का हल्का तिरपल त लगाइदिनै पऱ्यो। भरे सामान भिज्यो भने त मार्छ होला।
भ्लग हानिदिइरहेको छ फेरि।
तिमी पनि जाने?
मेरो यहाँ निकाल्ने होइन नि, म त
के छ यसमा त फलामै छ कि के छ र गरौँ यार यो त। अनि कोक जिउ चाहिँ यहाँबाट भारत बोरा जतिवटा भए पनि सबै हालेको छ यहाँ भयो जति।
होइन के साथै साथ हुन्छ नि त।
हेलो खोइ हेलो लासो फ्यापुल चाहिँ गर्नु पऱ्यो नि। ए नानाहरू खोइ नाना सामान चाहिँ भोलि त हो चाहिँ।
यो तिर्पल छैन,
ल
होइन त्यो चाहिँ अन गर्नु न हौ।
के बोल्यो त्यस्तो?
त्यो तिर्पलले चाहिँ छोप्नु है बाबु।
ल धरान जाऊ धरान जाऊ, हात हात। खोइ यी त हो चाहिँ के अरे उता अगाडि सिटमा राख्नु नि। सो त्यही हो, जिन्दगानीमा माछा पानीमा दुःखले भरिएको गाडी। अब सिधा नि हेरबाला काहीँ काहीँ नराख्ने होइन नाना।
धरानमा
तररादेखि यता के अरे यता कहाँ छिर्ने बाटो अरे गुम्बा जाने बाटोतिर होइन। अस्ति नै एकताल तपाईँलाई घरमै पुऱ्याइदिएको होइन मैले।
बाई बाई। घर जानु। घर गएको भन्दै, बाई घर गएको भन्दै यहाँ आऊ, यहाँ आऊ। गइसक्नु भयो भन्नुहोस्, हेलो गर्नु न क्यामेरामा।
हेलो गरिदिनुहोस् त।
हेलो बाई, अब हामी घर गएको 6 दिनमा भन्नु न, 6 दिन 7 दिन भयो आज।
6 दिनमा आम्मामा लाभा त धेरै होइन, थोरै मात्र होला।
हिले बसाइ भएको 6 दिन।
हिलेमा धुम्मिएको पातले खोला आइपुग्दाखेरि त पानी नै परिसक्यो। झन् बुढीले तिर्पल लगाएर जानु भनेर चाहिँ तिर्पल लगाएर चाहिँ झन् सजिलो भयो। त 3000को हाल्दिनँ राजा, म लागेँ अब।
मजा हुन्छ।
लास्टै मजा हुन्छ। के भन्दाखेरि अलिकति त्यो एकदमै फ्रस्ट्रेसन, एकदम तनावहरू हुन्छ नि, तनाव दुरुस्त जस चिल हुन्छ। अब कसैको टेन्सन कतै केही हुँदैन, आनन्द उनीहरूसँगै हिँड्यो।
आएको त फेरि एक साल हुन्छ एक साल हुँदैन नि होइन नि।
हजुर नाना, यो आगोमा अब खोइ आगोमै थाहा हुन्छ हौ। एक साल चाहिँ हो।
यो सब्सक्राइब गरिराख्नु अनि आगोमा गाडी ब्लग हेरिराख्नु अनि
ठ्याक्कै चैत 20मा अपडेट आइहाल्छ। सो लासो पेपल चाहिँ नमस्कार सबैजनालाई, have a good afternoon. अहिले चाहिँ म ठ्याक्कै आइपुगेको छु भेडेटार। सो यो मालबसको समयमा बजारमा चाहिँ के कतिको असर परेछ नि त? अहिले मार्केट कस्तो छ त दिदी? राम्रै छ। मालबसले केही फरक पारेको छ कि छैन? घुम्ने मान्छे आउँदैछन् नि होइन? तरै हो नि है। फरक त हामी गाडीवालालाई मात्र परेको छ, हामी अरूलाई त कसैलाई फरक परेको छैन त।
अब तिनवटा मन।
हौ दाजु, व्यापारमा के कतिको फरक परेको छ?
ए व्यापारमा एकदम पानीले खतम गरिसकेछ नि।
कसरी खतम गर्यो? तपाईँ त जहिले खतमै मात्र हुन्छ,
पानीले सबै बगाएर लगिसकेको छ रे। अब हाम्रो व्यापार खतम भइसक्यो।
बर्बादै भएको हो के गाउँ। सो लासो फ्याबल चाहिँ नमस्कार सबैजनालाई, गुड आफ्टरनुन, गुड इभिनिङ है। सबैजना के कस्तो हुनुहुन्छ? होपली सन्चो आरामै हुनुहुन्छ होला। सो म पनि fit and fine, 199, 1% चाहिँ अलिकति मिस्टेक चाहिँ पालो लागेको छैन। सो त्यो भएर होइन भने त पालो लाग्यो त 100 100 हुन्थ्यो कि। सो त्यही हो, अहिले बेलुकाको लगभग 5 बज्न लागिसकेको छ। धरानमा खासै मान्छे चलेको छैन अहिले, मलाबास कि मङ्गलाबास के भएर सायद त्यही नै भएको होला। अब सानसानो कोइन्सिडेन्स चाहिँ त हो, गाडी चल्ने भने कसैको बिहे भयो, कसैको वर्तमान भयो, कसैको पूजा भयो, त्यसमा गाडी चल्ने हो। सो अहिले चाहिँ त्यो शुभ कार्यहरू त्यस्तो केही पनि नभएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू एकदमै स्मुथ भएर अहिले नचलेर अलिक खाली खालीको अवस्था छ। सो त्यही हो, अब 5 बजे 5:15तिर पालो लगाइन्छ, त्यस पछाडि डाइरेक्ट टु हिले हानिन्छ, त्यस पछाडि घरमा गएर ट्याक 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 एडिट गरिन्छ। त्यस पछाडि तपाईँहरूको लागि कस्तो भयो त मेरो डे? आउँछ यो guys, day is not bad not good होइन, बी पोजिटिभ स्टे पोजिटिभ, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यति हो, just do it. So this is how we searching the मान्छे होइन, यसरी मान्छेहरू बोलाइन्छ, यसरी मान्छेहरू खोजिन्छ होइन। यो विराटनगरबाट गाडी आयो, सो अब यसमा धनकुटा हिँड्ने जाने छ कि छैन भने सो भित्र जाने सोध्ने छ भने लिएर जाने, होइन नलाने। ए धनकुटा हिले, धनकुटा हिले छ, धनकुटा हिले छैन गुरु, अब टेन्सनमा थियो त भने। सो this is Dharan Bhanchok बजार। ल धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले कतिजना छ?
नाइस जोक। धनकुटा हिले, धनकुटा हिले, धनकुटा हिले हुनुहुन्छ कोही? यत्तिकै जोक गर्ने मान्छेहरू चाहिँ हुनुपर्छ। ओ पहाड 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 पहाड, ओ एकजना उताले, एकजना उता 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 दाइ, उता दाइ, उता क्याप्री बाल्ला दाइ। अँ दाजु, यस्तो भिडभाडमा पहाड जाने मान्छे को हुन्छ र होइन? बेलुका आउँदै भन्यो, त्यही पनि अब एक गाडी मान्छे त लानै पर्यो। टेन्सन चाहिँ त्यस्तो रह्यो कि मलाई किन किन मजा लाग्छ यसरी गर्नु, यसरी हिँड्नु। नानाहरू कहाँ मासतिर हो? पहाड हो। सो लास्टमा फ्याफुल चाहिँ नमस्कार सबैजनालाई, गुड इभिनिङ। आम्मामो, गाडीको पसिना देखेर छक्क पर्छ होला है। यस्तो गर्मी छ धरानमा, अनि यस्तो गर्मीमा मान्छे खोज्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो त गर्ने मान्छेलाई मात्र थाहा छ। भन्दैमा अब लाग्यौँ हिलेतर्फ। मान्छे धेरै हुनुहुन्न, 7-8 जना मात्र हुनुहुन्छ, 9 जना जस्तो। सो त्यति भए पुगिहाल्यो मलाई। अरू के नै छ यो र भन्दै भन्दै हल्का हल्का अब धरानबाट लाग्यौँ हिलेतर्फतिर। धन्यवाद। हिले पुग्दिनँ थप, धनकुटासम्म मात्र मान्छे छ। सो धनकुटासम्म मात्र जानेछौँ, त्यहाँदेखि डाइरेक्ट निगालेबाट घरतिर लाग्दैछौँ। सो अहिले चाहिँ लगभग ठ्याक्कै